बाजुराको बडिमालिका–९ मा सेलागाड र बाउली खोलाको बाढी बस्तीमा पसेपछि जोखिममा परेका 13 परिवारलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। बाजुरा प्रहरीका अनुसार जोखिममा रहेका 3 घरका परिवारलाई स्थानीय सुरक्षित घरमा राखिएको छ। अविरल वर्षाका कारण बडिमालिका–६ र कारागार नजिक पहिरो खस्दा जिल्लाका मुख्य सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाजुराको बडिमालिका नगरपालिका–९ को सेलागाड खोला र बाउली खोलाको दोभान नजिकैबाट बस्तीमा बाढी पसेको हो। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 अनुसार बाजुरामा 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा छन्। बाजुराका 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भिरालो र कमजोर भूबनौट, नदी कटान, अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तनको बढ्दो असरका कारण सिङ्गो जिल्ला विपदको जोखिममा रहेको बताएको छ।